हेलो सेवा सबैमा। 9:30 भयो। आज चाहिँ बहिनी र म मात्र छौँ। फुपू र फुपाजु चाहिँ हस्पिटल जानुभएको छ। बहिनीले दुध खाने टाइम, लिटर खाने टाइम चाहिँ 10 बजे हो। 10 बज्न लागेको थियो। बहिनी रुन थालेपछि मैले चाहिँ फर्मुला बनाएँ। बनाएको भिडियो चाहिँ बनाउन सकिनँ, किनकि बहिनीलाई एक हातले बोक्दै अर्को हात बनाउनु परेको थियो, त्यही भएर त्यो चाहिँ मैले दोस्रो पटक बनाएको आज। आज कसरी बनाएँ त्यो मलाई खासै थाहा छैन। कति पाउडर लाउनुपर्छ, त्यसमा पानी कति हाल्नुपर्छ भन्ने कुरा थाहा थिएन।
भोकै राख्नु त भएन, त्यही भएर बनाएँ जस्तो जस्तो भए पनि। अनि कति एमएल दिएँ भन्ने कुरा पनि याद छैन। मैले तातो पानीमा डुबाएर दिन्छौँ, किनकि उसलाई चिसो हुन्छ नि त, त्यही भएर। बल्ल बल्ल तातिएछ। अनि त्यस पछाडि बहिनीलाई उचालेँ, आफ्नो काखमा राखेर उसलाई चाहिँ सरासर फर्मुला खुवाउन थालेँ। हेर्न सक्नुहुन्छ तपाईँहरूले, बहिनीले पनि फर्मुला मजाले पियो, पिउँदैछ। अलिकति सक्नु बाँकी थियो, उसलाई हाँच्यु आयो, त्यही भएर मैले चाहिँ एकछिनलाई बोतल निकाल्थेँ अनि भिडियो पनि बनाउँदैछु है मैले चाहिँ फेरि हल्का अलिअलि थोरै थोरै। फेरि मैले चाहिँ पिलाइदिएँ, बहिनीले पिउँदैछ। अब सकियो। सकिएपछि उसलाई फेरि चित्त बुझेन रहेछ क्या र ऊ त रुन पो थाल्यो। म चाहिँ छक्क परेँ। अब कति एमएल दिँदा ठिक हुन्छ भन्ने कुरा मलाई ठ्याक्कै अड्कल भएन नि त। अनि ऊ पुरै अघाएन रहेछ, ऊ रुयो। उसलाई बोकेर मैले खेलाउँदैछु। अनि खानु बित्तिकै उसको निदाउने बानी पनि छ नि त, प्रायः जस्तो निदाउँछ, त्यही भएर उसलाई निद्रा पनि लाग्यो कि भनेर मैले चाहिँ उसलाई अब उसलाई भुलाउनका लागि, निदाउन लाउनको लागि प्रयास गरेको गरेको छु। न्यापकिन चेन्ज गरिदिने बेला पनि भयो। उसको बाबा मम्मी आधी घन्टाभन्दा बढी भइसक्यो जानुभएको नि त, त्यही भएर न्यापकिन चेन्ज गर्न जरुरी थियो। मैले चाहिँ न्यापकिन पनि चेन्ज गरिदिएँ। ठिक्क टाइममा न्यापकिन पनि चेन्ज गरिदिएछु। अब चाहिँ ऊ त्यसरी सुतेको छ अहिले। अनि फेरि अब झगडा पनि गर्दै थियो, हल्का हल्का रुन खोज्दै थियो, र पनि मैले यत्तिकै छोडिदिएको, के गर्छ भनेर विचार गर्नका लागि। यत्तिकै त म पनि कहाँ छोड्छु र, सकेसम्म बहिनी निदाओस् नै चाहन्थेँ। ऊ एकछिन निदायो भने पनि उसको बाबा मम्मी आउनु भएपछि उसलाई लिटो खुवाउनुहुन्थ्यो नि त, त्यही भएर निन्द्रा पुगेको हुन्थ्यो भनेर म चाहिँ उसलाई निदाउनको लागि धेरै प्रयास गर्दैछु, तर ऊ निदाइरहेको थिएन, छैन। ऊ त मजाले खेलिरहेको थियो, तर एकछिनपछि फेरि झगडा गर्न थाल्यो। मैले चाहिँ यसरी बोकेर हल्लाएँ उसलाई। अनि हल्लाउँदा हल्लाउँदा बल्ल बल्ल धेरै टाइमपछि निदायो यसरी।
अब चाहिँ फुपू फुपाजु पनि आउनुभयो, म रुम जाने। बहिनी पनि मस्त छ अब त, बल्ल बल्ल निदायो। फुपाजु त्यहाँ हुनुहुन्छ। फुपू चाहिँ कपडा चेन्ज गर्नु हुँदैछ, त्यही भएर मैले देखाइनँ। म चाहिँ गएँ, बाई।
यति राति चाहिँ कहाँ गएको होला भन्नु होला। म रुम जाँदैछु। रातको 11 बजिसकेको छ।